रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। मेरो हजुरबुबाको बिहे हुँदा उहाँले हजुरआमालाई देख्नुभएकै थिएन रे। बोल्न पनि पहिलो सन्तान जन्मेपछि मात्रै बोल्नु भएको रे। मेरो बुबाले बिहे गर्दा आमालाई बिहेभन्दा अगाडि एकपटक मात्र देख्नु भएको थियो रे। हजुरबुबाले बिहे पक्का गरेपछि मात्र बुबाले आफ्नो बिहे हुँदैछ भन्ने कुरा थाहा पाउनु भएको थियो रे। मैले भने आफ्नै सहपाठीसँग बिहे गरेँ। हामी दुईको आपसमा प्रेम थियो। घर परिवारबाट स्वीकृति पाएपछि हामीले बिहे गरेका थियौँ। मेरो छोराले मलाई नै थाहा नदिई केटी भगाएछ। हाम्रो सहमति हुन्न कि भन्ने ठानेर मन्दिरमा गएर बिहे गरेछन्। बिहे गरेको केही समयपछि बल्ल मैले थाहा पाएँ र छोराको इच्छा मुताबिक बुहारी घरमा भित्र्याइदिएँ। अहिले मेरो नातिको बिहे गर्ने बेला भएको छ। घरमा ऊ आफैले आफ्नो बिहेका कुरा हाकाहाकी गर्दैछ। अनि सुन्छु उसकी हुनेवाली श्रीमतीले त उसैको बच्चा पनि जन्माइसकेकी छ रे। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले समय शीर्षकको लघुकथा यहाँहरूमाझ प्रस्तुत गरेँ। यो लघुकथालाई मैले बहिर्गमन शीर्षकको कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। आज हामी बहिर्गमन लघुकथा सङ्ग्रह कृतिका लेखक धर्म सापकोटा राजुसँग छौँ। गोर्खा पब्लिकेसन्सले बजारमा ल्याएको यो कृतिको पाठक मूल्य 225 रुपियाँ राखिएको छ। 112 पृष्ठमा यो कृति झाँगिएको छ। योभन्दा अघि धर्म सापकोटा राजुको बालकथा सङ्ग्रह बुद्धिमानीको परीक्षा बजारमा आएको थियो। वनस्पति शास्त्रका स्नातकोत्तर धर्म सापकोटा राजु मूलत आख्यानमा कलम चलाउनुहुन्छ। समसामयिक विषयवस्तु र समाजका विभिन्न पाटा अनि भोगाईहरूलाई उहाँका कथाले केलाउने गर्छन्। मान्छेका संवेदनालाई उहाँका कथाले चिमोट्छन्। विकृत मान्छे र समाजका विसङ्गतिलाई सुधार्न उहाँले व्यङ्ग्यचेतको प्रयोग पनि गर्नुहुन्छ। यो लघुकथा सङ्ग्रहमा 71वटा विभिन्न विषय र सन्दर्भका कथाहरू सङ्ग्रहण गरिएका छन्। भाषा सरल छ, सहज छ र सुललित छ। लघुकथा विधाको पछिल्लो कृति एउटा उत्कृष्ट कृतिको रूपमा लिन सकिन्छ बहिर्गमनलाई। हामी प्रत्यक्ष छौँ। मसँग स्टुडियोमा धर्म सापकोटा राजु हुनुहुन्छ। प्रवासमा बेलायतमा बसोबास गर्ने राजु यति बेला नेपालमा हुनुहुन्छ। धर्मजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद, नमस्कार।
तपाईँका लघुकथाहरू 71वटा मध्ये केही लघुकथाहरू मैले सरसर्ती पढेँ। निकै नै उत्कृष्ट, निकै नै राम्रा र पछिल्लो छिमलमा नयाँ आयाम बोकेका, नयाँ भाषा शैली बोकेका कथाहरू छन्।
हजुर
केही कथाका बारेमा चर्चा परिचर्चा गर्नु अघि आख्यानिक शैली भएको व्यक्ति लघुकथाभित्र प्रवेश गर्नु भएको छ।
हजुर।
लघुकथा नै किन? पहिला बालकथाको पुस्तक आएको रहेछ, अहिले लघुकथामा हुनुहुन्छ किन?
यस्तो मैले लघुकथा नै लेख्छु भनेर लेखेको चाहिँ त होइन। सुरु सुरुमा पढ्दै गर्दाखेरि अब यो जस्तो 2049-50 सालतिर सुरुमा त्यतिखेर मैले लेख्ने गर्दाखेरि चाहिँ मधुपर्कमा लघुकथाहरू चाहिँ मलाई खुब मन पर्थे। अझ भन्दा त्यतिखेर युवा मञ्चमा पनि लघुकथाहरू आउँथे, मलाई एकदमै मन पर्थ्यो। अनि मैले पढ्दै गर्दा एक दुईवटा मैले लेखेको थिएँ र मैले एउटा लघुकथा मधुपर्कमा पठाएको पनि थिएँ, अनि त्यो छापियो पनि। अनि त्यसपछि लगत्तै मैले एक दुईवटा अरू लघुकथाहरू पनि लेखेँ र त्यसले गर्दा मलाई चाहिँ सुरु सुरुमा अब त्यति धेरै किनभने म साहित्यको विद्यार्थी पनि नभएको हुनाले मलाई त्यतिखेर चाहिँ मेरो रुचिको विषय नै लघुकथा भयो र मैले लघुकथाहरू लेखेँ।
लघुकथाको प्रारूप स्वरूपको कुरा गर्ने भने नेपालमा असाध्यै सानो छोटो कथालाई लघुकथा भन्ने गरिन्छ। अब विश्वव्यापी परिभाषा मान्यतातिर जाने हो भने त अब पश्चिमाहरूले हामीले पढ्ने लगभग सानो उपन्यासलाई लघुकथा मान्छन्। यो आयाम कस्तो लाग्छ यहाँलाई? ठिक हो?
होइन, तपाईँले भन्नु कुरा ठिक हो। उनीहरूले के गर्छन् भने जस्तो हामीले यहाँ कथा भन्छौँ त्यसलाई चाहिँ उनीहरू चाहिँ सर्ट स्टोरिज भन्छ, अनि यो लघुकथालाई चाहिँ भेरी सर्ट स्टोरिज भन्छ होइन।
सर्ट स्टोरी भन्छ।
अब खास मैले चाहिँ इङ्ग्लिसमा यो भेरी सर्ट स्टोरिजहरू त्यस्तो पढेको चाहिँ छैन, तर एक दुईवटा मैले पहिला खलिल जिब्रानको लघुकथाहरू चाहिँ पढेको छु र त्यो चाहिँ भेरी सर्ट स्टोरिज भनेर चाहिँ लघुकथालाई चाहिँ भन्ने गरेको छ। अब आख्यानमा उपन्यास अब नोभलहरू त अब ठुलो भइगयो होइन, अब त्यसको अब यति नै साइज छ भन्ने त छैन। अब कुनै 100 पेजको पनि अब के अरे नोभल हुन्छ होइन, उपन्यास कुनै अब 500, 600, 1000 पेजसम्मको पनि हुन्छ। तर अब हाम्रो परिभाषा अनुसार चाहिँ कस्तो हुन्छ भने छोटोभन्दा छोटो, र अहिले कुरा पनि आएको छ लगभग 300 शब्दसम्मको कथालाई चाहिँ लघुकथा भन्नुपर्छ भन्ने पनि आएको छ हाम्रो यो नेपाली परिवेशमा चाहिँ।
तपाईँका केही लघुकथाहरूका बारेमा चर्चा परिचर्चा गरौँ। जस्तो पहिलो कथा छ शोक।
हजुर
यहाँले समाजमा हुने दुश्मनीको विषयवस्तुलाई लिएर एउटा घटना उत्पन्न गराउनु भएको छ शोकमा।
हजुर हजुर।
कसरी लेख्नुभयो कथा?
यो चाहिँ कस्तो भनेदेखि मान्छेलाई मान्छे कसरी खुसी हुन्छ त अथवा मान्छे कसरी आफ्नो चित्त बुझाउँछ त भन्ने कुरा एउटा विषयमा लिएको हो। यो भएकै घटना त ठ्याक्कै होइन पनि होइन। र मान्छे चाहिँ के भन्छ अरूको दुःख देखेपछि अनि आफूलाई चाहिँ चित्त बुझाउँछ, अनि हो त्यही सन्दर्भमा चाहिँ त्यही सन्देश दिनको लागि चाहिँ मैले यो लेखेको हो।
हुन त हाम्रो समाजमा यस्ता खालका घटनाहरू छन्, नभएका होइनन्।
हजुर
शत्रुता मोल्ने सँगसँगै कसैको आपद विपद पर्यो भने त्यसमा कुचिङ गर्ने हाम्रो समाजमा छ, नभएको होइन, त्यो पनि मिल्न सक्छ विषय।
हजुर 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 हजुर
अर्को यहाँको एउटा उत्कृष्ट लघुकथा दशैं छ।
हजुर।
तपाईँलाई यो कथा लेख्ने क्रममा के कुराले छोएको थियो?
यो सम्झिँदाखेरि चाहिँ के लाग्छ भनेदेखि मान्छेले आफ्नो अब दसैँ भनेको एउटा हाम्रो सबैभन्दा ठुलो चाड हो र अहिले चाहिँ के भइरहेको छ भने चाड मनाउने क्रममा चाहिँ त्यो मुख्य चाडलाई भन्दा पनि त्योसँग एसोसिएटेड अरू कुराहरूलाई चाहिँ प्राथमिकता दिएको छ। अनि त्यसैलाई चाहिँ मान्छेहरूले बुझिरहेका छन् र हाम्रो नयाँ जेनेरेसनले चाहिँ त्यो मनाउने तरिका नै भिन्न भएको छ, फरक किसिमले मनाउने गरेका छन् र उनीहरूले फरक कुरामा चाहिँ इन्जोय गर्छन्। तर वास्तवमा चाहिँ गर्नुपर्ने चाहिँ के हो त हाम्रो यो चाडबाड रीतिरिवाज हो, त्यो कुरा चाहिँ यस्तो हो भनेर मैले चाहिँ अब सामान्य एउटा सन्देश जस्तो प्रस्ट्याउन खोजेको छु।
दशैं भनेको खास चाहिँ टीका लगाउने, जमरा लगाउने, आशीर्वाद थाप्ने हो होइन?
हजुर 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 हजुर
भौतिक सुख सुविधा र रमाइलोका निम्ति चाहिँ होइन, संस्कारलाई निरन्तरता भन्ने एउटा सन्देश तपाईँको दशैं कथाले हो दिएको होइन?
हजुर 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 हजुर। यसमा चाहिँ कस्तो छ भने यो घरमा चाहिँ एउटा सम्पन्न परिवारको घरमा चाहिँ अब के लगाउने भन्ने बारेमा चाहिँ छलफल हुन्छ। अनि छलफल हुँदा अब त्यहाँ कथामा छ अब होइन, त्यसमा चाहिँ अब केटाले चाहिँ अब के अरे छोराले चाहिँ मैले कपडा लगाउँछु, यो लगाउँछु, घडी लगाउँछु, के लगाउँछु भन्छ होइन। अब कथामा फरक होला, मैले सम्झेकोमा। अनि त्यसपछि छोरीले पनि मलाई होइन यो विभिन्न मागहरू हुन्छ दसैँमा लगाउने कुरामा चाहिँ, तर उसको घरमा काम गर्ने एउटा नोकर हुन्छ जो चाहिँ त्यस्तो कुराहरू केही पनि लगाउन सक्दैन भनौँ न, उसले पाउँदैन। अनि उनीहरूले उसलाई चाहिँ जिस्काउँदै भन्छन् होइन तैँले के लगाउँछस् दसैँमा, तेरो त केही पनि छैन भनेपछि उसले चाहिँ म टिका लगाउँछु भनेर चाहिँ भन्छ। र वास्तवमा कथाको अन्त्य पनि त्यसरी नै हुन्छ।
राजनीति कथामा चाहिँ आफ्नै प्रतिद्वन्द्वी र आफूलाई कसरी बाहिर ल्याउनका निम्ति राजनीति गर्नेहरूले प्रपञ्च रच्छन् भन्ने खालको एउटा थिममा भनौँ न यहाँले कथा लेख्नु भएको छ पुतला दहनको विषयलाई लिएर।
हजुर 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 हजुर।
यो व्यङ्ग्य
व्यङ्ग्य हजुर।
कसरी लेख्नुभयो?
अब यो चाहिँ अलिकति यो थोरै मैले काल्पनिक पनि भन्नाले यस्तो हुनसक्छ है भन्ने किसिमले पनि हो र कति भइरहेको पनि हो यस्तो कुराहरू चाहिँ, किनभने आफूले आफूलाई चाहिँ हाइलाइट गर्नको लागि अथवा आफूले आफू अगाडि आउनको लागि चाहिँ कतिपय तिगडमहरू राजनीतिमा भएको देखिन्छ। अनि त्यसैलाई चाहिँ यो एउटा घटनासँग जोडेर चाहिँ मैले लेखेको हो।
तपाईँले अघि मलाई अफेयरमा पनि भन्नुभएको थियो, मलाई असाध्यै मन परेको एउटा कथा चाहिँ निर्मलीको चिया पसल पनि हो भन्नुभएको थियो।
हजुर।
निर्मलीको चिया पसलको भावभूमि कसरी लेख्नु भएको थियो यो कथा यहाँले?
यो चाहिँ अब कथा पढ्दाखेरि चाहिँ सरल होला, किनभने कतिपय कुराहरू कस्तो छ भने लघुकथामा चाहिँ एउटा विषयवस्तु एउटा माथि लेख्दै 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 गइन्छ अनि तल आएर चाहिँ त्यसको मुख्य चुरोकुरो चाहिँ तल आएर खुलेको हुन्छ। यसमा चाहिँ कस्तो छ भने जस्तो हाम्रो देशमा भइरहेको यो पनि एउटा विकृतिको पर्दाफास हो। हामीले जसमाथि एउटा पूर्ण विश्वास भरोसा राखेका हुन्छौँ र उनीहरूले नै भोलि हामीलाई जस्तो सहयोग गर्नुको सट्टा हामीलाई हाम्रा दुश्मनहरू अथवा भनौँ न दुश्मन भन्नाले अब लडाइँ झगडा गर्ने दुश्मन होइनन् कि दुश्मन अब विभिन्न प्रकारका हुन्छन् नि जसले हामीलाई सताइरहेका हुन्छन्, उनीहरूसँग नै मिलिरहेका हुन्छन् र हामीलाई चाहिँ त्यसले ठुलो असर गरेको हुन्छ भन्ने खालको चाहिँ छ यो निर्मली।
सुनाउनु त निर्मलीको चिया पसल तपाईँ केही मुखारबिन्दबाट वाचन गरौँ।
ए हजुर, हुन्छ,
श्रोता, तपाईँ अभिव्यक्ति सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। मसँग बहिर्गमन लघुकथाका कथाकार धर्म सापकोटा राजु हुनुहुन्छ। उहाँले यति बेला निर्मलीको चिया पसल शीर्षकको कथा वाचन गर्दै हुनुहुन्छ। सुनौ उहाँको कथा निर्मलीको चिया पसल।
धन्यवाद। कथाको शीर्षक निर्मलीको चिया पसल। चिया पसल गरेर निर्मलीले 2 वर्षमै बजारमा 3 कोठे पक्की घर बनाई भन्ने खबरले गाउँलेहरू छक्क परे। गाउँलेहरूका बीचमा निर्मलीको चिया पसललाई लिएर नाना थरी कुराहरू चल्न थाले। अनेक कुराहरू निस्किए, जस्तो होइन यो कसरी सम्भव छ, उसको अरू केही इलम पनि छैन, चिया बेचेर त्यत्रो आम्दानी हुने भए सबैले चिया पसल गर्थे। अर्को, यसले बिहान चिया बेच्छे, बेलुका रक्सी पनि बेच्छे, होइन के के अरू धुलो लागु पदार्थ पनि कारोबार हुन्छ अरे त्यहाँ। मलाई त लाग्छ त्यहाँ रात परेपछि केटीहरू पनि आउँछन् रे। यो त हाम्रो गाउँको इज्जतको कुरा हो। यदि यस्तो भयो भने त हामी चुप लागेर बस्नु हुँदैन, पुलिसलाई खबर गर्नुपर्छ। गाउँलेहरू मिलेर पुलिसलाई खबर गरे। खबर गरेको भोलिपल्टै पुलिसले निर्मलीको पसलमा छापा मार्यो। गाउँलेहरू खुसी भए। पुलिसहरूले गाउँलेलाई आश्वस्त पार्दै भने, तपाईँहरूले भने जस्तो केही फेला परेन, हामी आउँदैछौँ भन्ने खबर हामीभन्दा पहिले आइपुगे जस्तो छ, तर चिन्ता नलिनुहोस्, हामी यहाँ निरन्तर निगरानी राखिरहनेछौँ। एक न एक दिन कसो फेला नपर्ला, सत्य तथ्य थाहा भइहाल्छ। त्यसपछि निर्मलीको पसलमा प्रायःजसो प्रहरीले छापा मारिरह्यो। गाउँलेहरू खुसी हुन थाले। करिब 6 महिनापछि गाउँलेहरूका कानमा अर्को कुरा सुन्नमा आयो कि निर्मलीले बजारमा अर्को 3 तले घर किनिरहे। धन्यवाद।
निकै चोटिलो कथा।
हजुर
यस्ता समसामयिक घटनाक्रमहरू हुन सक्छन् हाम्रो समाजमा।
हजुर
निकै चोटिलो कथा सुनाउनु भयो निर्मलीको चिया पसल।
हजुर
हामी अन्य केही कथाका बारेमा पनि चर्चा परिचर्चा गर्छौँ, सँगसँगै समकालीन नेपाली लघुकथा लेखन, सँगसँगै समकालीन नेपाली साहित्य र साहित्यको बजारका बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। केही बेरमा म ग्रिन कार्ड लगायतका कथाका विषयवस्तुसँग सम्बन्धित रहेर अभिव्यक्तिमा आउँछु। यति बेला प्रचार सामग्रीको पालो भएको छ। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। यो प्रचार सामग्रीको पालोपछि हामी छौँ। आजको अभिव्यक्तिमा हामीले धर्म सापकोटा राजुको लघुकथा सङ्ग्रह बहिर्गमनका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र प्रसङ्गलाई फेरि पनि जोड्छु। अघि मैले ग्रिन कार्ड शीर्षकको कथाको चर्चा परिचर्चा गर्छु भनेको थिएँ, त्यही ग्रिन कार्ड शीर्षकको कथामा आउँछु यति बेला।
हजुर
धर्मजी, जस्तो यो समसामयिक विषय पनि हो, कोही कार्ड होल्डर अविवाहित युवक छ भने समाजका जो कोही मातापिता पनि आफ्नो छोरी दिन तयार, अथवा अहिले त यस्तो पनि भइसक्यो कि स्त्री जातिले, नारीहरूले यसलाई अन्यथा नलिदिनु होला, मैले आग्रह पनि गरेँ।
हजुर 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 एकदम
ग्रिन कार्ड होल्डर अथवा कार्ड होल्डर कोही विदेशमा बस्ने नेपाली छ भने केटी पनि बिहे गरेर विदेशै जान लालायित भएको यो समसामयिक विषयलाई छोएर यहाँले यो कथा लेख्नु भएको छ।
हजुर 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 हजुर।
यो व्यङ्ग्य हो कि यो वास्तविकता हो कि समाजको पाटोलाई उतार्न खोज्नु भएको हो कि के हो यो कथा?
धन्यवाद। यो चाहिँ खास त पहिलो कुरा त यो वास्तविकता नै हो होइन। अब यो कथाको एक दुईवटा प्रतिक्रिया मैले पनि आउँदाखेरि चाहिँ होइन त्यति केटीहरूमा त होइन, केटाहरू पनि ग्रिन कार्ड भएको केटीसँग चाहिँ विवाह गर्न लालायित हुन्छन्, यो एक पक्ष पनि भयो भन्ने कुरा पनि मैले सुनेको थिएँ। त्यो अलिकति हदसम्म सत्य पनि हो। यो जस्तो म बेलायतमा बस्दाखेरि देखेको कुराहरू, जस्तो त्यहाँ एकचोटि के भयो भने विद्यार्थीहरू प्रशस्त त्यहाँ नेपालबाट विद्यार्थीहरू जानुभयो, अनि त्यहाँ चाहिँ खास बेलायत सरकारले पढ्न भनेर बोलाएको भन्दा पनि पढ्न आऊ, पढेपछि फर्क भनेको। तर कस्तो छ भने त्यहाँको स्थिति बेलायत गइसकेपछि किन फर्किने, उतै बस्ने भन्ने धेरैको मान्यता हुने। अनि त्यसमा चाहिँ केटाहरू चाहिँ अलिकति बढी त्यतिको ग्रिन कार्डवाला केटी पायो भने चाहिँ बिहा गरौँ भन्ने केटाहरूको मनसाय उहाँ देखिन्थ्यो त्यो कुरामा। अनि यहाँ नेपालतिर हेर्दाखेरि चाहिँ केटीहरूको विशेष गरी यो कस्तो हुन्छ भने स्त्रीहरूको मैले मेरो बुझाइअनुसार चाहिँ स्त्रीहरू प्रायः घरबाट टाढा टाढा टाढा, किनभने उनीहरू त बिहे गर्ने बित्तिकै आफ्नो घर त छोड्नु परिहाल्छ र घर छोड्ने अथवा देश छोड्ने कुरामा चाहिँ अलिक बढी लालायित भएको चाहिँ देखिन्छ। अनि केटाहरू चाहिँ घरतर्फ होइन, विदेशतिर भन्दा पनि घरतर्फ आउने, बस्न खोज्ने त्यस्तो देखिन्छ। र यो ग्रिन कार्ड चाहिँ वास्तवमा मैले प्रत्यक्ष रियल घटना त नभनौँ, तर एकदमै वास्तविक घटनासँग चाहिँ धेरै नजिकको कथा हो र यो यस्तो भएको छ है भनेर हल्का यो व्यङ्ग्यात्मक शैलीको पनि हो।
यस्ता यस्ता घटनाहरू छन् नेपाली समाजमा धेरै नै।
हजुर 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 हजुर
अन्य केही कथाहरू पनि छन्, जस्तो आमा शीर्षकको कथा, यसको विषयवस्तु।
हजुर हजुर। आमा चाहिँ यो कस्तो हो भने यसमा अब सर कथा पढ्दिनँ, यो थोरै लामो पनि छ। यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने श्रीमान श्रीमतीको के अरे म्यारिज एनिभर्सरी र माता तीर्थ औँसी एकै दिन परेको हुन्छ। अनि त्यसमा चाहिँ दुविधा हुन्छ, अब के गर्ने त, माता तीर्थ औँसीको दिन आमालाई भेट्न अलिक टाढा बसेको हुन्छ उनीहरू, आमालाई भेट्न जाने कि घरमा चाहिँ म्यारिज एनिभर्सरी मनाउने भन्ने कुरा हुन्छ। अनि त्यसमा चाहिँ दुईजना बसेर एउटा छलफल गर्दाखेरि केही निर्णयमा पुग्न सक्दैनन्। अनि अन्त्यमा चाहिँ के हुन्छ भनेदेखि अब के गरौँ भनेर छटपटिराखेको हुन्छ। अनि त्यो बेलामा चाहिँ अब उनीहरू लगभग लगभग अब माता तीर्थ औँसीको दिन चाहिँ नजाने, फोनबाटै आमालाई चाहिँ भन्ने, ह्याप्पी मदर्स डे भन्ने, किनभने यो अहिले चलन पनि चलिसकेको छ धेरै होइन, फोनबाट भन्ने, फेसबुकमा राख्ने होइन, त्यस्तो भन्ने कुरा चाहिँ हुन्छ। अनि तर उनीहरू त्यस्तै निर्णयमा पुगिसकेका हुन्छन्। अनि त्यस्तो निर्णय पुगेको बेला चाहिँ आमालाई चाहिँ उसले फोन गरेर भन्न लागेको हुन्छ, तर अनि आमा आफैले चाहिँ के भन्नुहुन्छ भने यो के अरे माता तीर्थ औँसीमा मलाई भेट्न आउनु पर्दैन बाबु, योभन्दा इम्पोर्टेन्ट चाहिँ तिम्रो एनिभर्सरी हो, तिम्रो एनिभर्सरी मनाऊ, मलाई त जहिले भेटे नि हुन्छ भनेर भन्छ। भनेपछि आमाको माया चाहिँ कस्तो छ भनेर देखाएको छ यसमा।
बहिर्गमन,
हजुर, बहिर्गमन। हजुर
आफू र आफ्नै विषयवस्तु वरपर अथवा देश छोडेर विदेशमा गएर बसोबास गर्नेहरूका निम्ति लेख्नु भएको हो?
हजुर हजुर हजुर। होइन, हेर्दाखेरि बहिर्गमन शीर्षक त्यस्तो देखिन्छ, यो अलिकति के भन्छ सिम्बोलिक भनौँ न, अलि प्रतीकात्मक खालको छ शीर्षक चाहिँ। यो बहिर्गमन चाहिँ प्रेमबाट बहिर्गमन भएको हो। मेरो सम्भवतः धेरै थोरै कथाहरू छन् यसमा प्रेमसँग सम्बन्धित, त्यसमध्ये एउटा कथा हो यो। र आफ्नो प्रेम सम्बन्धबाट बहिर्गमन भएको कथालाई चाहिँ मैले लेखेको छु यसमा।
कथा सङ्ग्रहभित्र जस्तो तपाईँ प्रवासमा बसोबास गर्नुहुन्छ, प्रवासका विषयवस्तु
हजुर हजुर।
भएनन् नि, कम भए नि,
हो, त्यो चाहिँ हो। अलिकति छन् होइन, धेरै थोरै छन्, धेरै जस्तो चाहिँ यहीँकै विषयवस्तुहरू छन्। जस्तो अब ग्रिन कार्ड भन्ने चाहिँ उताको विषयवस्तु भयो। अनि अरू कथाहरू हेर्दाखेरि चाहिँ
केही कथाहरू छन् प्रवासकै विषयवस्तु भएका कथाहरू नभएका होइनन्, तर एउटा समाजमा प्रवासमै भए पनि लामो समयसम्म बसोबास गरिरहनु भएको छ।
हजुर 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 हजुर
त्यो समाजलाई, त्यो रहनसहनलाई, त्यो संस्कृतिलाई, त्यो आनीबानीलाई होइन नेपाली साहित्यका पाठकले पनि बुझ्ने मौका पाउँथे तपाईँका लघुकथा मार्फत, होइन?
हजुर हजुर, एकदम होइन, एकदम सही कुरा भन्नुभयो। यसमा कम छन्। यसमा चाहिँ के भयो भने मैले अरू एक दुईवटा अरू पनि लेखेको छु होइन, र मैले कथाहरू पनि लेखेको छु। मेरो कथाहरू चाहिँ धेरै डायस्पोरिक यो लिट्रेचर भनौँ न, त्यसमा चाहिँ आधारित छन् मेरा। मैले 5-7 वटा कथाहरू लेखेको छु। जस्तो एउटा मैले पहिला बिर्को भन्ने एउटा चाहिँ कथा लेखेको थिएँ, त्यो चाहिँ पुरै यो उतैको सन्दर्भ छ। यसमा चाहिँ कम छन्। यसमा हुनुको कारण चाहिँ कतिपय यो लघुकथाहरू म यहीँ नेपालमै बस्दाखेरि लेखेको लघुकथाहरू पनि यसमा समावेश छन्। र अर्को चाहिँ मलाई धेरै छोएको नेपालको विषयवस्तुहरू, जस्तो उहाँ बसेर हेर्दाखेरि पनि अब हामी उहाँको समाचारभन्दा यहाँको समाचार चाहिँ बढी प्राथमिकता साथ चाहिँ हेर्छौँ। र धेरै मेरो यो लघुकथाको आधार पनि तिनै समाचारहरू, नेपालमा घट्ने घटनाहरू, नेपालमा भएका वस्तुस्थितिहरू तिनै नै हुन्छन्। हामी त्यहाँ बसे पनि हाम्रो बोलीचाली, भेटघाट, सम्पर्क सबै नेपालीहरूसँगै हुन्छ र यस्तै विषयमा छलफल पनि हुन्छ। त्यो भएको हुनाले मैले चाहिँ होइन यो नेपाली त्यो सोचेर भन्दा पनि लेख्दै जाँदाखेरि चाहिँ यसरी उताको भन्दा पनि यतै नेपाली परिवेशका कथाहरू चाहिँ लघुकथाहरू धेरै सिर्जित भए। हजुर
आजका निम्ति एउटा अन्तिम यहाँको कथा वाचन गरौँ, सुनाइदिनुहोस् हाम्रा श्रोतालाई।
हजुर।
कुन कथा सुनाउनुहुन्छ यहाँले सङ्ग्रहभित्रबाट?
सङ्ग्रहभित्रबाट हुन्छ, म सुनाउँछु। यहाँ त धेरै कथाहरू छन्, मलाई आफूलाई त अब आफूले लेखेको भएर होला सबै कथाहरू राम्रो लाग्छ, कुनै नराम्रा भए पनि राम्रै मान्छु। यहाँ तपाईँले भनिहाल्नुभयो, अब यो मैले अहिलेसम्म कतै पनि नसुनाएको र कतै पनि कसैलाई पनि नभनेको भनौँ न, अघि तपाईँ पनि भन्नु झुकिनु भयो कि बहिर्गमन भनेको त्यस्तै हो कि भनेर, यसको रहस्य खोलिदिन्छु म।
प्रेम बहिर्गमनको हुन्छ।
बहिर्गमनको। हुन्छ, यो कथाको शीर्षक चाहिँ बहिर्गमन, जुन यो लघुकथा सङ्ग्रहको शीर्षक पनि रहेको छ। म यहाँ वाचन गर्न चाहन्छु। बिहेको मौसम आउने बित्तिकै बुवाआमा मलाई केटीको फोटो देखाउन थालिहाल्नुहुन्थ्यो। जति फोटो हेरे पनि एक त मलाई कुनै पनि केटी मन परेका थिएनन्, अर्को म फोटो हेरेर केटी रोज्न चाहन्नथेँ। म चाहन्थेँ कुनै एकदमै राम्री युवतीसँग मेरो प्रेम होस् र उनैसँग विवाह गरौँ। अर्थात् प्रेम विवाहमा मेरो गहिरो अभिरुचि थियो, तर सोचे जस्तो चाहिँ भइरहेको थिएन। त आँट म पुर्याउँछु भन्छन् रे भगवान्, नभन्दै त्यस्तो समय पनि आयो। मैले एकाएक एउटी अति राम्री केटी भेटेँ र उनैलाई मन पराउन थालेँ। एक दिन मैले उनीसँग राखेको प्रेम प्रस्तावलाई उनले पनि सहर्ष स्वीकार गरिन्। बिस्तारै हाम्रो प्रेम झाँगिँदै गयो। प्रेममा राता पहेँला गुलाबी फुलहरू फुल्न थाले। फुलहरूले पनि विभिन्न सुगन्धहरू छर्दै गए। हामी एकअर्का बिना बाँच्नै नसकिने जस्ता पनि भयौँ। तिनै रमाइला दिनहरूकै क्रममा मैले एक दिन बुवा आमालाई सँगै राखेर भनिदिएँ, तपाईँहरूले मेरो बिहेको बारेमा अब चिन्ता लिन छोडिदिनुहोस्। म आफूले मन पराएकै केटी बिहे गर्छु र त्यो पनि छिट्टै। छोराले बिहे नै नगर्ला कि भनेर डराएका मेरा बा आमा मेरो कुराले बेखुसी हुनु भएन। बरु भन्नुभयो, तेरो निर्णय हामीलाई स्वीकार्य छ, आफूले मन पराएकै केटी बिहे गर, तैँले जसलाई देखाए पनि हामीले हुन्छ भनिदिन्छौँ, बरु छिटो छिटो देखा। बाआमाले मेरो सो निर्णयको अधिकारलाई अनुमोदन गरिदिनु भएकोमा म प्रफुल्ल भएँ। हाम्रो प्रेमको बोटमा खुसीका फलहरू पनि फल्दै गए, मिठा, गुलिया र स्वादिला। हामी एक आपसमा निकै नजिक भयौँ। मैले उनीबाट र उनले मबाट पाउन केही बाँकी रहेन। बिस्तारै दिनहरू बित्दै गए। मलाई सुरुमा मिठा लागेका फलहरू एक रसका लाग्न थाले। समय बित्दै गयो। प्रेम प्रस्ताव मैले राखेको थिएँ, तर बिहेको प्रस्ताव राख्न भने आँट आइरहेको थिएन। एक दिन उनैले राखिन्। त्यसपछि मैले भने, हेर, यति ठुलो निर्णय त म एक्लै कहाँ गर्न सक्छु र एकचोटि बुवा आमालाई पनि सोध्छु, हेरौँ उहाँले के भन्नुहुन्छ।
निकै ठुलो व्यङ्ग्य रहेछ कथाको अन्त्यमा पुग्दाखेरि।
हजुर
लघुकथा र मुक्तकको लगभग एउटा अन्तिममा बिट मार्ने मलाई लगभग लगभग उस्तै लाग्छ।
हजुर
अब आख्यानमा लघुकथा भयो, यता काव्य विधाको मुक्तक भयो।
हजुर हजुर
अब यसको लेखनको पाटो आफ्नो ठाउँमा छ।
हजुर
म तपाईँको बहिर्गमनलाई यहीँ पूर्णविराम लगाएर प्रवासको नेपाली साहित्यको बारेमा चर्चा परिचर्चा गर्छु।
हजुर
डायस्पोरिक साहित्य भनेर विभिन्न कार्यक्रमहरू हुने गर्छन् संसारभरि नै।
हजुर।
बेलायतमा के छ, कस्तो छ? छोटकरीमा जाउँ हामी।
अब तपाईँलाई मैले साँच्चै भन्ने हो भने चाहिँ म त त्यस्तो कार्यक्रममा सहभागी भएको छैन भन्दा पनि हुन्छ है, किनभने यो त्यति राम्रो किसिमले चाहिँ बाहिर आइसकेको चाहिँ छैन। अनि अर्को कुरा के छ भने धेरै जसो जस्तो बेलायतकै कुरा गर्दाखेरि अब कसैलाई असर नपरोस् होइन, एक दुईजना औँलामा गन्न मिल्ने बाहेक अरू त्यहाँ चाहिँ राम्रो लेख्ने खालको साहित्यकारहरू त्यहाँ हुनुहुन्न।
बेलायतमा
म बेलायतमा मैले नाम चाहिँ को को हुनुहुन्छ भनेर पनि म नाम लिन चाहन्न र को को हुनुहुन्छ। अनि जस्तो उहाँहरू सिकारु हुनुहुन्छ, सिकारुहरूले चाहिँ प्रयास गर्नुभएको हो, तर पनि अब त्यसमा गुणस्तरीयता नदेखेको हुनाले चाहिँ मलाई चाहिँ त्यो बाहिर डायस्पोरिक साहित्यमा भन्दा पनि यता मेन स्ट्रिममै रहौँ भन्ने चाहिँ मेरो चाहना भएको हुनाले म चाहिँ त्यति धेरै इच्छा चाहिँ राखेको होइन।
एकदमै छोटोमा जाउँ है, समय कम छ।
हजुर हुन्छ।
नेपाली साहित्य कहाँ पुग्यो, व्यावसायिक भयो जस्तो लाग्छ यहाँलाई?
अब यो म अलिकति नयाँ मान्छे नै परेँ लेखनमा चाहिँ, तर पनि म थोरै भनिहालौँ। व्यावसायिक भएको भन्दा पनि अलिकति प्रगति चाहिँ भएको हो लेखनमा चाहिँ, यो के अरे उसमा। र मैले टक्क देखेको कुरा चाहिँ के हो भने राम्रा राम्रा किताबहरू पनि छन्। र मैले यो पुस्तक प्रकाशन गर्ने बेलामा पनि मैले के सोचेको थिएँ भने, र अहिले पनि सोचिरहेको छु भने, यो चाहिँ डिस्ट्रिब्युसनको चाहिँ एकदमै मैले समस्या चाहिँ देखेको छु यहाँनिर।
अन्त्यमा अबको योजना के छ?
अबको योजना चाहिँ मैले एउटा उपन्यास अथवा कथा सङ्ग्रह त अलमोस्ट रेडी नै छ, र मैले चाहिँ एउटा उपन्यास लेख्ने विचार गरेको छु। सायद अलिकति समय लाग्छ होला, थोरै अनुसन्धान पनि गर्दैछु। एक दुई वर्षभित्रमै एउटा पहिला उपन्यास निकालेपछि बल्ल कथा सङ्ग्रह निकाल्ने विचार गरेको छु।
हस्, यहाँलाई शुभकामना छ। आइदिनु भयो, समय दिनुभयो, धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, म छुट्टी आजको अभिव्यक्तिबाट धर्म सापकोटा राजुसँग बहिर्गमन तपाईँका निम्ति पठनीय कृति हुन सक्छ यति भन्छु। कृष्णलाई धन्यवाद दिँदै अभिव्यक्तिबाट छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।